15 दिनभित्र औचित्य नदेखिएका सरकारी संस्था खारेजी वा गाभ्ने योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन। लोकतान्त्रिक गणतन्त्रमा प्रतिगमनकारी कानुन आउन नसक्ने प्रधानमन्त्री ओलीको दावी। देशभरि 94% भन्दा बढी रोपाइँ भएको कृषि मन्त्रालयद्वारा जानकारी। दादा न्यानो अङ्गालो र आवाज धेरै मिस गर्छु भन्दै तेल अभिभबाट विपिनकी बहिनीको पुकारा। अब भिजिट भिसामा विदेश जाने नेपालीलाई अध्यागमनले नरोक्ने। मितेरी सहकारी प्रकरणमा ज्योति गुरुङ विरुद्ध 17 करोड 72 लाख ठगी अभियोगमा मुद्दा दायर। भिजिट भिसा प्रकरणमा बोर्डिङ पास दिनु अघि बार्गेनिङ, 20% टिकट ओभर बुकिङ। भारतीय विदेश सचिवको नेपाल भ्रमणमा शीर्ष नेतादेखि राष्ट्रपतिसम्म एकै दिन भेटवार्ता। शिक्षकहरूको सेवा प्रवेश उमेर हद 40 वर्ष बनाउन माग। अध्यागमन विभागले अब शङ्काका आधारमा भिजिट भिसामा जाने यात्रुलाई नरोक्ने। दुर्गममा काज खटाउँदा जान नमान्ने कर्मचारीको नाम सार्वजनिक गर्ने सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको चेतावनी। दशैं तिहारमा सार्वजनिक यातायातको भाडा नबढ्ने भौतिक पूर्वाधार मन्त्री दाहालको स्पष्ट उक्ति। 88% माइल स्टोन पुरा गर्दै गृह मन्त्रालय शीर्ष स्थानमा उक्लियो। राणा र पञ्चायती शासन जस्तो कसैलाई नफसाउनु, यातना नदिनु भन्दै प्रहरीलाई प्रधानमन्त्री ओलीको निर्देशन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल भन्छन्, अघिपछि एमाले हुने चुनावको बेला छाड्ने कार्यकर्ता चाहिँदैन। दुईतर्फी टिकट बनाउने तर विमानमा चढ्न नपाउँदै रद्द गर्ने कम्पनीलाई कारवाही गरिने। राजु गोर्खाली पक्राउ पर्नुको कारण 10 करोडको cheque bounce. The drug file आफै गलत सामग्री उत्पादन गरी अदालतलाई अवरोध गर्ने बदनियत राखेको ठहर। गोङ्गौमा श्रीमतीको हत्या गरेर बक्स पलङमा लुकाइयो शव, वीरगञ्जबाट श्रीमान पक्राउ। राजेन्द्र लिङ्गदेल भन्छन्, निम्नवर्गीय परिवारको हुँ भन्दा कतिपयले हेप्छन्। भारतीय प्रधानमन्त्री मोदीसँग सैनिक विमानमा बोधगया जाने नेपालका प्रधानमन्त्री ओलीको तयारी। खहरे खोलाहरू हुन्, आयु लामो छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। 29वटा स्थानीय तहले समयमा नै बजेट ल्याउन सकेनन्। सुनकोशी मरिन डाइभर्सन निर्माणमा लगानीको अभाव हुन थालेको रमन कन्स्ट्रक्सनको भनाई। उद्योगीहरूको विद्युत नकाटी बक्यौता असुल्नुपर्छ भन्छन् ऊर्जा मन्त्री दीपक खड्का। आगामी वर्षदेखि नोट बाहेक सबै छपाई सम्बन्धी काम सुरक्षण मुद्रण केन्द्रले गर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डे भन्छन्, गण्डकी स्वास्थ्य क्षेत्रको हब बन्दैछ। पत्रकारमाथि आक्रमण गर्ने वकिललाई कारवाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय धनुषामा धरना। विद्युत प्राधिकरणका महानिर्देशक हितेन्द्र देव भन्छन्, विद्युत प्राधिकरणको नाफा घट्यो, विद्युत बिक्रीमा कमी आयो। उपभोक्ता ठग्ने 71 उद्योग तथा फर्मलाई 59 लाख भन्दा बढी जरिवाना। कैलालीमा 4 दिनदेखि बेपत्ता आमाछोरी झुन्डिएको अवस्थामा मृत भेटिए। सेयर बजारका सबै सूचक घटे, सेयर कारोबार बढ्यो। प्रचण्डको क्यारिकेचर गर्दा धम्की आएपछि विकास अर्याल भन्छन्, यसलाई व्यङ्ग्यकै रूपमा बुझौँ। नेपाल बाहिर पनि पहिलोपटक लन्डन झुम्यो इन्द्र जात्रामा। NSJ Pulsar sports award people's चोइसको मनोनयन सार्वजनिक। क्यानद्वारा सञ्जय गुरुङलाई अम्पायर र क्रिकेट गतिविधिमा संलग्न हुन रोक। साफ U16 महिला च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई। रुस युक्रेन युद्ध समाप्त गर्ने ट्रम्पको नयाँ रणनीति सार्वजनिक। विवादित भारतीय युट्युबर एल्भिस यादवको घरमा अन्धाधुन्दा गोली प्रहार, हिमांशु ग्याङले लियो जिम्मेवारी। एयर क्यानाडाका कर्मचारीहरूको हडतालले सेवा ठप्प, यात्रुहरू प्रभावित। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा यी हुन् पेटमा बढी ग्यास उत्पन्न गर्ने खानेकुराहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 2 गते सोमबार। आज भदौ कृष्ण पक्ष दशमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँलाई हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। औचित्य नदेखिएका सरकारी संस्था खारेजी वा गाभ्ने योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य नदेखिएका सरकारी संस्था खारेजी, गाभ्ने वा प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने योजना 15 दिनभित्र ल्याउन उच्च स्तरीय शासकीय सुधार आयोगलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार बसेको दोस्रो बैठकमा यसअघिका विभिन्न आयोग कार्यदलले दिएका सुझाव प्रतिवेदनका आधारमा खारेजी, गाभ्ने वा हस्तान्तरण हुन सिफारिस भएका सरकारी निकायबारे विस्तृत अध्ययन गरी ठोस प्रस्ताव ल्याउन आयोगको कार्यान्वयन समितिलाई भन्नुभएको हो। आयोगमा नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल संयोजकत्वमा कार्यान्वयन समिति बनेको छ। सार्वजनिक सेवालाई सरल, पहुँच योग्य, मितव्ययी र झन्झटरहित बनाउन गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्री ओलीको अध्यक्षतामा गठित आयोगको पहिलो बैठक गत असार 4 गते बसेको थियो। आयोगमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने लगायत पदेन सदस्य रहनेछन्। आयोगमा राजनीतिक दल मध्येबाट नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा तथा विज्ञ मध्येबाट 3 सदस्य थप भएपछिको यो पहिलो बैठक हो। बैठकमा कार्यविस्तृतीकरण परिमार्जन सिफारिस समितिको सुझाव बमोजिम संघ, प्रदेश र स्थानीय तहको कार्यविस्तृतीकरण परिमार्जनको प्रस्ताव राष्ट्रिय समन्वय परिषदद्वारा स्वीकृत गरी मन्त्री परिषदमा पेश गर्ने विषयमा पनि जानकारी गराइएको थियो। आयोगले सेवा प्रदायक निकायहरूको भौतिक तथा मानवीय संरचना, कार्यविधि र प्रविधि सेवा मैत्री बनाउने, निर्णय प्रक्रियालाई छिटो, छरितो, नतिजामूलक र सरल बनाउने, कार्य सम्पादनमा ढिलासुस्ती र दोहोरोपन हटाउन तहगत साथै निकायगत अन्तर समन्वय सुनिश्चित गर्ने कार्यक्षेत्र पाएको छ। त्यस्तै तीन तहका सरकार बीचको सहकार्य र समन्वय सुदृढ बनाउने, संघीयता अनुकूल हुने गरी विद्यमान प्रशासनिक संरचना, कार्य प्रक्रिया र कानुनमा सुधार गर्ने, सुशासन सम्बन्धी ऐन र कानुनमा सुधारका विषयहरू पहिचान गर्ने, निजामती सेवालाई सक्षम, उच्च मनोबलयुक्त र उत्तरदायी बनाउने कार्यक्षेत्र आयोगमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रमा कुनै पनि प्रतिगमनकारी कानुन आउन नसक्ने स्पष्ट पार्नु भएको छ। मुलुकी संहिता दिवस 2082 का अवसरमा आइतबार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा आयोजित कार्यक्रममा उहाँले संविधान र कानुन कार्यान्वयनका लागि सबै निकायको सन्तुलित र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको भूमिका हुनुपर्नेमा जोड दिनुभएको छ। हामीले कार्यान्वयन र अनुभवका आधारमा विभिन्न कानुन संशोधन र नयाँ कानुन ल्याउने काम गरिरहेका छौँ। धेरै विधेयकहरू संसदको यसै अधिवेशनमा ल्याएका छौँ। यो सिलसिला अगाडि बढिरहन्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। हामी केवल राजनैतिक लोकतन्त्रमा मात्रै सीमित नभई परिपूर्ण लोकतन्त्र पक्षमा छौँ। यसमा कहीँ पनि असमानता, भेदभाव र थिचोमिचोका कुराहरू रहन सक्दैनन्। साथै प्रधानमन्त्री ओलीले न्यायालयको स्वतन्त्र भूमिकालाई सम्मानसहित मान्ने कुरामा कार्यकारिणी तर्फबाट पुरै साथ रहने स्पष्ट पार्दै सम्मान भनेको पञ्चायती जस्तो जय जयकार मात्र नहुने बताउनु भएको छ। उहाँले समाजलाई सच्चरित्रमा विकसित गर्दै आग्रहीन ढङ्गले कानुनको कार्यान्वयन र व्याख्या गर्न लाग्नुपर्नेमा पनि जोड दिनुभएको छ। मुलुकमा यसपालि 1 भदौसम्म 94% भन्दा बढी धान रोपाइँ सम्पन्न भएको छ। यो परिणाम गत वर्ष सोही अवधिको दाँजोमा 4% भन्दा कम हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार 1 भदौसम्म 94.15% धान रोपाइँ भएको थियो। 2 भदौ 2081मा भने 98.44% धान रोपाइँ सम्पन्न भएको थियो। मन्त्रालयका अनुसार 13,76,466 हेक्टर धान रोपाइँ हुने क्षेत्रफल मध्ये 1 भदौसम्म 12,95,887 हेक्टरमा धान रोपाइँ भएको छ। प्रदेशगत हेर्दा कोशीमा 25 साउनसम्म 94.42 रोपाइँ सम्पन्न भएको छ। कोशीमा धान रोपाइँ हुने 2,76,386 हेक्टर क्षेत्रफल मध्ये 2,60,964 हेक्टरमा रोपाइँ सकिएको छ। कोशीमा गएको वर्ष सोही अवधिमा 79% धान रोपाइँ सम्पन्न भएको थियो। त्यसैगरी मध्य प्रदेशमा 30 साउनसम्म 86.35% रोपाइँ भएको छ। मधेसमा धान रोपाइँ हुने 3,70,145 हेक्टर क्षेत्रफल मध्ये 3,19,626 हेक्टरमा रोपाइँ भएको हो। गत वर्ष सोही अवधिमा मध्य प्रदेशमा 97% रोपाइँ भएको थियो। बागमती प्रदेशमा 25 साउनसम्म 97.27% रोपाइँ सकिएको छ। गत वर्ष सोही अवधिमा 79% रोपाइँ भएको थियो। त्यस्तै गण्डकी प्रदेशमा 1 भदौसम्म 94.83% रोपाइँ सकिएको छ। गण्डकीमा गत वर्ष सोही अवधिमा 98% रोपाइँ सम्पन्न भएको थियो। लुम्बिनी प्रदेशमा 25 साउनसम्म 98.07% धान रोपाइँ भएको छ। गत वर्ष सोही अवधिमा 98% रोपाइँ भएको थियो। त्यसै गरी कर्णाली प्रदेशमा 1 भदौसम्म 79.34% रोपाइँ सकिएको छ। गएको वर्ष सोही अवधिमा 79% रोपाइँ भएको थियो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 18 साउनसम्म 79.72% रोपाइँ भएको छ। गत वर्ष सोही अवधिमा 100% रोपाइँ भएको थियो। प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशी रिहाईका लागि नेपाली समुदायले साँझ तेल अभिभमा प्रदर्शन गरेको छ। आमा पद्मा र बहिनी पुष्पा पनि रिहाईका लागि दबाब दिन उक्त प्रदर्शनमा सहभागी भएका थिए। इजरायलमा रहेका नेपालीहरू झण्डासहित त्यहाँ पुगेका हुन्। त्यस क्रममा विपिनकी बहिनी पुष्पा र आमा पद्मा प्लेकार्डसहित सहभागी भएका थिए। इजरायली अधिकार कर्मी र मानव अधिकार कर्मी समेत रहेको प्रदर्शनमा विपिनकी बहिनी पुष्पाले रुँदै सम्बोधन गरेकी थिइन्। उनले भनिन्, दादा, I miss you so much. म तेरो न्यानो अङ्गालो आवाज सबैलाई धेरै मिस गर्छु। उनले आफ्नो दाजु पढ्नका लागि आएको र कसैसँग दुश्मनी नरहेको प्रतिक्रिया दिएकी छन्। दाजुको अवस्थाका कारण बाबुआमासहित आफ्नो परिवार विक्षिप्त बनेको पनि उनले उल्लेख गरेकी छन्। विपिन जोशीको रिहाईका लागि पहल गर्ने नेपाली मध्येकी एक सुनिता गुरुङले अहिलेसम्म जोशीको अवस्था अज्ञात रहेको र रिहाईका लागि दबाब दिन नेपालीहरूले आवाज उठाइरहेको सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। उनले धेरै टाढाबाट नेपालीहरू विपिनको रिहाईका लागि तेल अभिभ आएको पनि उल्लेख गरेकी छन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरसम्ममा दबाब बढाउन संयुक्त राष्ट्रसङ्घसम्म लैजाने गरी इजरायल सरकारले बोलाएपछि आमा र बहिनी गत सोमबार त्यसतर्फ प्रस्थान गरेका हुन्। उनीहरूलाई गत साता इजरायलको तेल अभिभ स्थित बेनगुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा इजरायली विदेश मन्त्रालयका अधिकारी, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, नेपालका लागि पूर्व राजदूत हानन गोदार लगायतले स्वागत गरेका थिए। विपिनकी आमाले इजरायल पुग्ने बित्तिकै भनेकी थिइन्, म मेरो छोरो विपिनलाई लिन आएकी हुँ। मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुहोस्, सबैमा विनम्र अनुरोध छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी घर भएका विपिन जोशी कृषि विषयमा पढ्दै कमाउँदै कार्यक्रमका लागि इजरायल पुगेका हुन्। हमासले 7 अक्टोबर 2023मा इजरायलको किबुजमा आक्रमण गरेदेखि विपिन सम्पर्कमा छैनन्। सोही घटनामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने हमास लडाकुले विपिनसहित 251 जनालाई बन्धक बनाएका थिए। युद्ध विरामको क्रममा कतिपयलाई हमासले मुक्त गरे पनि विपिन भने मुक्त भएका छैनन्। नेपाल सरकारले विपिनको रिहाईका लागि कूटनीतिक पहल बढाए पनि अवस्था भने अझै अज्ञात छ। मितेरी सहकारी ठगी प्रकरणमा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध 17,72,07,174 रुपियाँ ठगी गरेको भन्दै ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको छ। ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम सङ्गठित रूपमा ठगी गरेको भन्दै गुरुङ विरुद्ध आइतबार अदालतमा मुद्दा परेको छ। ज्योति गुरुङका साथै ज्योति बहादुर भण्डारी, सुभाष खत्री, अर्जुन आरम, प्रदीप भन्ने प्रितम अधिकारी, सुरेश अधिकारी, विजय कुमार राई र कुम्भजराज गुरुङलाई समेत प्रतिवादी बनाइएको छ। ज्योति गुरुङ, अर्जुन आरब, कुम्भराज गुरुङ, विजय कुमार राई र प्रदीप भन्ने प्रितम अधिकारी समेतका नाममा पक्राउ पुर्जी जारी हुन समेत माग गरिएको छ। यसरी निज प्रतिवादी ज्योति गुरुङले सहकारी संस्थाको जम्मा ठगी गरेको रकमको निजले फिर्ता गर्नुपर्ने सामा ब्याजसहित हुन आउने रकम 14,19,24,754 रुपियाँ ज्योतिबहादुर भण्डारी समेतसँग मिलेमतो गरी स्क्याममा पारी ठगी गरेको बैंक खातामा जम्मा भएको 3,37,94,620 रुपियाँ, मेनिकुवा केसीले कुम्भराज गुरुङबाट नगदै लिएको 4,50,000 रुपियाँ र हर्कबहादुर बुढाथोकीले लिनुपर्ने रकम कृपेश घिमिरे कृष्णबहादुर राणाबाट नगदै लिएको रकम 62,800 रुपियाँ गरी ज्योति गुरुङ समेतले स्क्याममा पारी ठगी गरेको जम्मा 3,42,82,420 रुपियाँ गरी जम्मा ठगी भएको रकम 17,72,07,174 रुपियाँ देखिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। ज्योति गुरुङले मितेरी बचत तथा ऋण सहकारी संस्थाका 142 जना बचतकर्ताको 9,88,25,113 रुपियाँ अपचलन गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। 2081 असोजसम्मको ब्याज 4,40,79,641 रुपियाँ भई 14,29,24,754 रुपियाँ बचतकर्ताकै ठगी भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनी विरुद्ध ठगी, लिखित अभौतिक मुद्रा नेपाल राष्ट्र बैंक ऐन बमोजिम तथा सङ्गठित अपराध निवारण ऐन बमोजिमको कसुरमा सजाय हुन माग गरिएको छ। भिजिट भिसामा एयरलाइन्सका कर्मचारीहरूको पनि मिलेमतो हुने गरेको भेटिएको छ। बोर्डिङ पास दिनुअघि यात्रुसँग बार्गेनिङ गर्ने र ओभर बुकिङ गर्ने गरेको भेटिएपछि अध्यागमन विभागले वायु सेवा कम्पनीहरूलाई सचेत गराएको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारी र विमानस्थलका प्रमुख अध्यागमन अधिकृत नरहरि घिमिरेले यसबारे वायु सेवा कम्पनीहरूसँग छलफल गरेका छन्। छलफलपछि विभागले बोर्डिङ पास जारी गर्दा नागरिकको हैसियत अनुसार व्यवहार नगर्न लिखित अनुरोध गरेको छ। विभागले पत्राचार गर्दै भनेको छ, हवाई टिकट बुकिङ गर्दा सिट क्षमता भन्दा बढी टिकट बुकिङ नगर्नु हुन र त्यसबारे जीएसलाई पनि सुसूचित गराउनु हुन अनुरोध छ। वायु सेवा कम्पनीहरूले विभागसँगको छलफलमा सिट क्षमता भन्दा 20% टिकट ओभर बुकिङ गर्ने गरेको स्वीकार गरेका छन्। कम्पनीहरूले कानुन नभए पनि आफ्नो मार्केटिङ डिपार्टमेन्टको निर्णयको आधारमा ओभर बुकिङ गर्ने गरेको स्वीकारेका विमानस्थलका प्रमुख अध्यागमन अधिकारी नरहरि घिमिरेले जानकारी दिनुभएको छ। आइतबार विभागमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, वायु सेवा कम्पनीका जिम्मेवार अधिकारीहरूले 20% टिकट ओभर बुकिङ गर्ने गरेको हामीसँग स्वीकार गर्नुभएको छ। भिजिट भिसाका यात्रु फर्काएको अवस्थामा खाली हुने सिटमा नयाँ यात्रु पठाउने उद्देश्यले क्षमताभन्दा धेरै बुकिङ गर्ने स्वीकार गरेका वायु सेवा कम्पनीहरूले अध्यागमन विभागसँगको छलफलमै बताएका छन्। विभागले ओभर बुकिङ नगर्न पत्राचार गरेको छ। भिजिट भिसामा जानेहरूका लागि दुईतर्फी हवाई टिकट चाहिन्छ, तर बिचौलियासँग मिलेर एयरलाइन्सका कर्मचारीहरूले काठमाडौँबाट यात्रु उडेपछि फर्किने टिकट अटोमेटिक क्यान्सल गर्ने गरेको जानकारहरू बताउँछन्। हिमालयन एयरलाइन्स र एयर अरेबियाले त्यसरी टिकट रद्द गरेर मिलिमेतो गर्ने गरेको आरोप लागेको छ। भिजिट भिसामा विदेश जान खोज्नेहरूलाई फर्काउने काम वायुसेवा कम्पनीहरूले पनि गर्दै आएका छन्। बोर्डिङ पास प्रिन्ट गरेर एयरलाइन्सका कर्मचारीहरूले घरमा राखेर बार्गेनिङ गर्ने गरेको महानिर्देशक तिवारीले दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, बोर्डिङ पास दिने बेला बार्गेनिङ गर्ने गरेको भेटिएको छ। हामीले पत्राचार गरेर त्यसो नगर्नु भनेका छौँ। अध्यागमन विभागले भिजिट भिसामा हुँदै आएको अनियमितता नियमन गर्न सहयोग माग्दै शिक्षा मन्त्रालय, पर्यटन मन्त्रालय, ज्ञान गृह मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र पठाएको छ। दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भ्रमणको पहिलो दिन उच्च स्तरीय भेटवार्ता सम्पन्न गरेका छन्। उनले प्रधानमन्त्री, राष्ट्रपति सहित विभिन्न दलका शीर्ष नेताहरूसँग तीव्र गतिमा आइतबार नै भेटवार्ता गरेका हुन्। आइतबार बिहान नेपाल आइपुगेका मिश्रीले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पहिलो भेट गरे। प्रधानमन्त्रीसँग सिंहदरबारमा भेट गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका मिश्री त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा भेट्न देउवा निवास बडा नीलकण्ठ पुगेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका देउवालाई भेटी मिश्री प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न प्रचण्ड निवास खुमलटार पुगेका थिए। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी भदौ अन्तिम साता हुने भारत भ्रमणको निम्ता दिन नेपाल आएका मिश्रीले नेपालमा गरेका उच्च स्तरीय भेटवार्तामा नेपाल भारत द्विपक्षीय हितका विषयमा छलफल भएको सरकारवालाहरूले बताएका छन्। संसदमा छलफलकै क्रममा रहेको विद्यालय शिक्षा विधेयक 2080मा शिक्षकहरूको सेवा प्रवेश उमेर हद 40 वर्ष कायम गर्न सरकारवालाहरूले माग गरेका छन्। 40 वर्षीय उमेर हद र तहगत शैक्षिक योग्यताक्रम हुनुपर्ने मागसहित राष्ट्रिय सङ्घर्ष समितिले शिक्षा समितिलाई ध्यानाकर्षण पत्र बुझाएको छ। आइतबार समितिका संयोजक भक्तबहादुर बुढा र सहसंयोजक गोविन्द भण्डारीले समितिलाई बुझाएको ध्यानाकर्षण पत्रमा उमेर हद 40 वर्ष तथा प्राथमिक विद्यालय र निमावि अर्थात् आधारभूत तहमा +2 सहित शैक्षिक योग्यता प्रमुख रूपमा समावेश नगरी विधेयक अगाडि बढाएकोमा आपत्ति जनाएको छ। समितिले आफूहरूले उठाएका मुद्दा विगतमा नेपाल सरकारसँग समेत सम्झौता भइसकेकाले सरकारलाई विगतका सम्झौता पन्छाउने छुट नभएको पनि जनाएको छ। समग्रमा हामीले उठाएका विषय राष्ट्रिय मुद्दा र युवाका माग भएकाले यस विषयलाई खेलाँची नसम्झन, युवालाई कम सोच्ने, विदेशी इसारामा युवा लखेट्ने अभ्यास जालसाजी नगर्न र यी विषयलाई गम्भीरतापूर्वक लिएर संविधानको धारा 17, 33, 34 अनुसार सबै नेपाली नागरिकले पाउने हक र पहिले पाएका तपसिल कानुनी अधिकारका विषयले हालको संविधानलाई असर नगर्ने स्पष्ट हुन अनुरोध गर्दछौँ, समितिले भनेको छ। अध्यागमन विभागले सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक यात्राका लागि विभिन्न सात पक्षलाई अनुरोध गरेको छ। विभागले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै अध्यागमन प्रक्रियामा अनियमितता तथा भ्रष्टाचारप्रति शून्य सहनशीलता नीति रहेको भन्दै अध्यागमन प्रणालीलाई व्यवस्थित गर्न सात पक्षलाई आग्रह गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक रामचन्द्र तिवारीले अध्यागमन प्रक्रियाको सुधारका लागि यात्रु, वायुसेवा कम्पनी, स्थानीय तह र सञ्चार माध्यम, विदेश स्थित कूटनीतिक नियोग, ट्राभल तथा मुद्रा सटै कारोबार गर्ने संस्थाहरूलाई आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्नुभएको छ। उहाँले अबदेखि कुनै पनि नेपाली नागरिकलाई केवल अनुमान, शङ्का वा हैसियतको आधारमा विदेश जान नरोकिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यद्यपि फर्जी वा नक्कली कागजात प्रयोग गरी प्रस्थान गर्न खोज्ने यात्रुलाई प्रस्थान अनुमति नदिइने मात्र नभई नेपाल प्रहरी मार्फत कानुनी कारबाही गरिने चेतावनी समेत उहाँले दिनुभएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले लामो समयदेखि दुर्गममा रहेर सेवा गरिरहेका कर्मचारीलाई सुगममा ल्याउने गरी मन्त्रालयले काम गरेको बताउनु भएको छ। मन्त्रालय सम्हालेको एक महिना पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री नेउपानेले यस्तो बताउनु भएको हो। उहाँले लामो समयदेखि सुगममा बस्ने तर दुर्गममा जान नमान्नेको नाम सङ्कलन भइरहेको र उनीहरूको नाम सञ्चार माध्यमलाई उपलब्ध गराउने पनि बताउनुभयो। उहाँले प्रमुख प्रशासकीय अधिकृतको काम धेरै स्थानमा निमित्तले गरिरहनु भएको भन्दै अब भदौ महिनाभित्रमा सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृतले नै काम गर्ने गरी व्यवस्था मिलाइएको पनि बताउनु भएको छ। दुर्गममा जान नमान्ने कर्मचारीहरूको आर्थिक अधिकार कटौती गरेर पनि मन्त्रालयले कारवाही गरिरहेको उहाँले बताउनुभयो। मन्त्री नेउपानेले दुर्गममा खटाउँदा जान्न भन्नेहरूको नाम सार्वजनिक गर्ने चेतावनी समेत दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यस वर्षको दशैं तिहारमा सार्वजनिक यातायातको भाडा नबढाइने बताउनु भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको आइतबारको बैठकमा बोल्दै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। इन्धनको मूल्य अनुसार भाडा घटबढ गर्ने प्रावधान भए पनि चाडपर्वका बेला यात्रु थप मारमा नपरुन् भन्ने उद्देश्यले यस वर्ष भाडा नबढाउने योजना रहेको उहाँले बताउनु भएको छ। उहाँले यात्रुको भिडभाड चाडबाडको बेलामा भाडा नबढाउन यातायात व्यवसायलाई आग्रह गरेको पनि बताउनुभयो। उहाँले यातायात व्यवसायसँग छलफल मार्फत सार्वजनिक यातायातको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार क्रियाशील रहेको पनि बताउनु भएको छ। उहाँले प्रदेश स्तरमा रहेका सडक आयोजनाहरू प्रदेश सरकारलाई नै हस्तान्तरण गर्ने उद्देश्य रहेको पनि स्पष्ट पार्नुभयो।
सरकारले गत आर्थिक वर्षका लागि निर्धारण गरेका वार्षिक क्रियाकलाप र माइलस्टोनको कार्य प्रगतिमा गृह मन्त्रालयलाई पहिलो नम्बर दिएको छ। बितेको 5 वर्ष यताकै माइलस्टोन कार्य प्रगतिमा मन्त्रालय उत्कृष्ट देखिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको नीति तथा प्रमुख कार्यहरूको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 अनुसार गत आर्थिक वर्षका लागि निर्धारण गरिएका मध्ये 88% माइलस्टोन सम्पन्न गरेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले शासकीय सुधारतर्फ 106 माइलस्टोन मध्ये 93वटा सम्पन्न गर्नुका साथै 13वटा चालु आर्थिक वर्षमा जारी रहेको बताएको छ। शासकीय सुधार क्षेत्रमा गृह मन्त्रालयले आर्थिक वर्ष 2077-78मा 86.8%, 78-79मा 64.5%, 79-80मा 69.1% र अघिल्लो आर्थिक वर्ष 2080-81मा 68% माइलस्टोन प्रगति गरेको थियो। दोस्रोमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 85% सम्पन्न भएको प्रतिवेदनमा उल्लेख गरेको छ। गत आर्थिक वर्षमा सम्पन्न माइलस्टोनको मन्त्रालय अन्तर्गत स्थिति हेर्दा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 78% प्रगति गरेको देखिन्छ। सरकारले माइलस्टोनको निकायगत प्रगतिमा शासकीय स्वरूप, पूर्वाधार क्षेत्र, आर्थिक र सामाजिक क्षेत्र गरी 4 भागमा विभाजन गरेको थियो। नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको माइलस्टोन सहितको कार्ययोजना तय गरेको छ। गृहमन्त्री रमेश लेखकले पहिलो वर्ष मन्त्रालयको नीतिगत र कानुनी सुधार, व्यवस्था विरोधी गतिविधि निस्तेज, अपराध अनुसन्धान तथा फैसला कार्यान्वयन, प्रहरीमा सेवा प्रवाहका लागि डेस्क र महाशाखा गठन तथा लागु औषध विरुद्ध महाअभियान सञ्चालन, विपद व्यवस्थापन, भूकम्प पछिको पुनर्निर्माण, राजस्व चुहावट र सीमापार अपराध नियन्त्रण, सेवा प्रवाह र परिचय पत्र व्यवस्थापन, अध्यागमनको सुधारको पहल र निशुल्क हेली उद्धारलाई प्राथमिकताका साथ काम गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीलाई शासक नभई जनताको सेवक भएर काम गर्न निर्देशन दिनुभएको छ। जनकपुर धाममा मधेस प्रदेश प्रहरी कार्यालयको नवनिर्मित भवनको उद्घाटन पश्चात आयोजित समारोहलाई सम्बोधन गर्दै ओलीले मुलुकमा सुशासन तथा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी हाकिमको भूमिकामा होइन, जनताको सेवकको भूमिकामा काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। कसैलाई जोर जबरजस्तीबाट फसाउने काम नहोस् भन्दै उहाँले न्यायोचित हिसाबले प्रहरीबाट काम हुनुपर्नेमा जोड दिनुभयो। राणा शासन तथा राजाको पञ्चायती व्यवस्थामा जस्तो कसैलाई फसाउने तथा यातना दिने काम नहोस्, त्यस समयमा शासन सत्ता जोगाउनका लागि झुटो आरोप लगाउने कार्य हुन्थ्यो, प्रधानमन्त्री ओलीले भन्नुभयो। अहिले मुलुकमा केही तत्त्वहरूले अराजक फैलाउने कार्य गरिरहेको तथा आफूलाई नयाँ शक्तिको भ्रम फैलाउने तथा देशमा अराजक गतिविधिहरूको काम गरेकाले त्यसबाट सतर्क एवं सजग हुनुपर्छ। समाजमा अराजक फैलाउने तत्त्वहरूको मुलुकमा लोकतन्त्र ल्याउनका लागि कुनै योगदान नरहेको भन्दै उहाँले झुटो बोल्ने तत्त्वहरूलाई समाज तथा राष्ट्रले सजाय दिनुपर्ने पनि बताउनु भएको छ। ओलीले भन्नुभयो, नेपाली सेनाले राष्ट्रको सुरक्षा गर्ने काम गरिरहेको छ। त्यस्तै नेपाल प्रहरीले आफ्नो योग्यता तथा दक्षताको माध्यमबाट जनतालाई इमानदारीपूर्वक जनताको सुरक्षा तथा सेवा गर्नुपर्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले नेपालमा लोकतन्त्रको मानक स्थापित गर्ने पार्टी भएको दावी गर्नुभएको छ। आइतबार नेकपा एमाले कञ्चनपुरद्वारा आयोजित 9औं जिल्ला अधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्रको बाटोमा अरूलाई पनि डोर्याउने पार्टी नेकपा एमाले भएको समेत जिकिर गर्नुभयो। अरूले के गर्छन् भन्दा पनि एमाले के गर्छ भन्ने कुरा देशको लोकतन्त्रको लागि मानक बन्ने उहाँको धारणा थियो। त्यसैले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने विषयमा एमालेलाई यो सबै सोच विचार गरेर निर्णय गरेको उहाँको धारणा रहेको छ। सभामुख र राष्ट्रपति राजनीतिमा आउने विषय फरक भएको बताउँदै उहाँले राष्ट्रपति निर्वाचन भएपछि प्रतिनिधि सभाको सदस्यबाट नै राजीनामा दिनुपर्ने, तर सभामुख प्रतिनिधि सभाको सदस्य हुने कुराले यी दुई बीचको फरक छुट्याउन सकिने उहाँको धारणा रहेको छ। अरू सम्माननीयको भूमिका भन्दा राष्ट्रपति र उपराष्ट्रपतिको भूमिका फरक हुन्छ, पोखरेलले भन्नुभयो। पार्टीभित्र हुर्कँदै गएको अवसरवाद पार्टीका लागि घातक भएको उहाँले बताउनु भएको छ। गुण्डा नायक राजु गोर्खाली, राजेन्द्र बहादुर गोर्खाली आइतबार चन्द्रागिरी स्थित चोभारबाट पक्राउ परेका छन्। उनी बैंकिङ कसुर मुद्दामा पक्राउ परेका हुन्। गोर्खालीले टीकाराम तिवारीलाई दिएको 10 करोडको चेक बाउन्स भएको छ। गोर्खालीलाई 10 करोडको बैंकिङ कसुर मुद्दामा पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले रातो पार्टीलाई जानकारी दिनुभयो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। प्रहरी विरुद्ध थानकोटबाट खटिएको टोलीले पक्राउ गरी उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाएको छ। 55 वर्षीय गोर्खाली काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा बस्दै आएका छन्। काठमाडौँ उपत्यकामा सक्रिय पुराना गुण्डा मध्येका गोर्खाली 2074 र 2075मा पक्राउ परेर छुटेका थिए। त्यसबेला सञ्चय कोषको स्वामित्वमा रहेको काठमाडौँ मल बाहुबली प्रयोग गरेर ठेक्कामा लिएको र धेरै भाडा उठाउने क्रममा विवाद गरेको आरोपमा पक्राउ परेर छुटेका थिए। उनी विरुद्ध जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान गरिरहेको छ।
सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले सिधाकुरा.कमले आफै सामग्री उत्पादन गरेर न्यायपालिकालाई अवरोध गर्ने नियतसहित the draft file प्रसारण गरेको ठहर गरेको छ। The draft file नाम दिएर प्रसारित श्रृङ्खला 400 भन्दा बढी मुद्दा ढिला सुस्ती गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्ट्रिङ अपरेसन भन्दै अडियो रेकर्ड सहितका सामग्रीहरू प्रकाशन प्रसारण गरिएको थियो। उक्त सामग्रीले अदालतको अवहेलना भएको भन्दै सर्वोच्चका तत्कालीन उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेको निवेदनमा मुद्दा चलाइएको थियो। सर्वोच्चका 9 न्यायाधीश सम्मिलित इजलासले गत वर्ष असोज 13 गते फैसला गरी प्रसारणमा संलग्न सिधा कुराका सम्पादक नवीन ढुङ्गाना र प्रकाशक युवराज कणेललाई 3 महिनाको कैद सजाय सुनाएको थियो। कृत्रिम स्ट्रिङ अपरेसनको अडियो बनाएर प्रसारणका निम्ति दिने राजकुमार तिमिल्सिनालाई 6 महिनाको कैद सजाय सुनाइएको थियो। उक्त फैसलाको 79 पृष्ठ लामो पूर्ण पाठ हालै सार्वजनिक गरिएको छ। पूर्ण पाठमा तिमिल्सिनाले उपलब्ध गराएको अडियोको आधिकारिकता जाँच सर्वोच्चका जिम्मेवार प्रशासनिक पदाधिकारीलाई सम्पर्क नगरी प्रसारणमा लगेकाले ढुङ्गाना र कणेलले पनि न्यायपालिकालाई अवरोध सिर्जना गर्ने बदनियत, दुराशायुक्त र प्रवृत्त भावना राखेको तथा उचित परीक्षण समेत नगरेको ठहर गरिएको छ। विवादित सामग्री सत्यतामा आधारित नभई भ्रामक, झुटा, बनावटी, काल्पनिक, स्वकल्पित र स्वसृजित रहेको पुष्टि भएको छ। यस्तो सामग्री प्रकाशन प्रसारण गर्दा सत्य तथ्यको परीक्षण गर्ने सम्पादक प्रकाशकको आधारभूत दायित्व निर्वाह भएको पाइँदैन, सर्वोच्चको फैसलामा भनिएको छ। यति गम्भीर र संवेदनशील सामग्री प्रसारण गर्नु पूर्व यसको सत्यताको परीक्षणका लागि अदालत वा न्याय प्रशासनको जिम्मेवारीमा रहेका अधिकारीसँग कुनै सम्पर्क प्रयास समेत गरेको देखिँदैन। यही आधारमा सर्वोच्चले प्रशासक र सम्पादकको समेत नियतमा प्रश्न उठाउँदै गलत भावनाबाट प्रेरित भएको ठहर गरेको हो। अदालतको न्याय सम्पादन सम्बन्धी कार्यमा अवरोध गर्ने उद्देश्य बदनियत, दुराशयुक्त र प्रवृत्त भावना राखी विवादित सामग्री उत्पादन तथा प्रसारण गरी अदालत, न्यायिक प्रक्रिया र समग्र न्याय प्रणालीप्रति भ्रामक हल्ला फैलाउँदै भ्रम र अनास्था पैदा गरी अदालतको गरिमा र मर्यादामा आँच पुर्याई न्यायिक जनविश्वास तथा आस्थामा उच्चतम खतरा हुने गरी बदनियतपूर्वक कार्य गरेको देखिएको छ, फैसलामा भनिएको छ। यसबाहेक सर्वोच्चको बृहत पूर्ण इजलासले सञ्चार माध्यम र सामाजिक सञ्जाल प्लेटफर्म दुवैलाई स्वनियमनको दायरामा राख्नुपर्ने भनेको छ। यस्ता माध्यम सञ्चालनका निम्ति सम्बन्धित निकायमा दर्ता अनिवार्य गर्न निर्देशनात्मक आदेश जारी गरिएको छ। काठमाडौँको गोङ्गबुमा श्रीमतीको हत्या गरेर बक्स पलङमा लुकाएर फरार भएको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुढा नीलकण्ठ नगरपालिका 2 बङ्गालका 28 वर्षीय सन्तोष सेन्चुरी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पर्साको वीरगञ्जबाट पक्राउ गरेको हो। भारत भाग्न लागेकै अवस्थामा जिल्ला प्रहरी कार्यालय पर्सासँग समन्वय गरेर वीरगञ्जबाट पक्राउ गरी सेन्चुरीलाई काठमाडौँ पुर्याइएको छ। उनलाई थप अनुसन्धान र कारवाहीका लागि प्रहरी वृत्त महाराजगञ्जमा बुझाइएको छ। 30 साउनको राति 11 बजेतिर गोङ्गबो मित्रनगर स्थित भीममाया लिङ्खाले सञ्चालन गरेको कोशी होटल एन्ड लजको कोठा नम्बर 201 मा एक महिलाको शव भेटिएको थियो। मृत महिला 27 वर्षीय ललिता विक रहेको खुलेको थियो। ललिता सन्तोषको श्रीमती रहेको प्रहरीले बताएको छ। 28 साउनमा ललिताका भाइ मोतीरामले आफ्नी दिदी हराएको भन्दै प्रहरी वृत्त महाराजगञ्जमा निवेदन दिएका थिए। त्यसपछि वृत्त महाराजगञ्जले श्रीमान सन्तोषलाई बोलाएर सोधपुछ समेत गरेको थियो। श्रीमान सन्तोषसहित परिवारका सदस्यले ललितालाई काम गर्ने गार्मेन्टमा खोज्न समेत गएका थिए, तर ललिताको अवस्था भने पत्ता लागेको थिएन। हराएको भनिएको 3 दिनपछि होटलको कोठामा गन्ध आएको 30 साउनका राति 11 बजेतिर होटल सञ्चालक भीममाया लिङ्खाले प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरी गएर कोठामा हेर्दा बक्स पलङभित्र सड्न लागेको अवस्थामा शव भेटिएको थियो। उक्त शव 3 दिन अघि नै हरायो भन्दै निवेदन दिएकी महिला ललिताको रहेको पुष्टि भयो। प्रहरी घटनास्थल पुगेर अनुसन्धान गर्दा मुखमा कपडा कोचिएको अवस्थामा बक्स पलङभित्र लुकाएको अवस्थामा महिलाको शव भेटिएको थियो। प्रारम्भिक अनुसन्धानकै क्रममा हत्या भएको निष्कर्ष निकाल्दै प्रहरीले अनुसन्धान अगाडि बढायो। सो क्रममा 2 वर्ष अघि विवाह गरेका ललिता र सन्तोषको सम्बन्ध पछिल्लो समय राम्रो नभएको खुल्यो। सन्तोषको अर्को महिलासँग पनि सम्बन्ध रहेको ललिताले थाहा पाएपछि सम्बन्ध बिग्रँदै गएको पाइएको एक अनुसन्धान अधिकारीले बताएका छन्। जसकारण सन्तोषले ललितालाई शारीरिक र मानसिक यातना दिँदै आएको आरोप समेत लगाइएको छ। त्यसपछि दुवैजना सम्बन्ध विच्छेद गरेर आफू खुसी बस्ने भन्दै सहमति समेत जनाएका थिए। सोही क्रममा यसैको अन्तिम छलफल गर्न भन्दै सन्तोषले श्रीमतीलाई 27 साउनमा उक्त होटलमा बोलाएको पाइएको अपराध अनुसन्धान कार्यालयका डीएसपी अङ्गुर जोशीले जानकारी दिनुभएको छ। 27 साउनको दिउँसो उक्त होटलमा छिरेका उनीहरू दिउँसो 4 बजेतिर भने सन्तोष एक्लै उक्त होटलबाट बाहिरिएको सीसीटीभी फुटेजमा समेत देखिएको छ। 29 गते प्रहरीले बोलाएपछि महाराजगञ्ज गएका सन्तोष त्यसपछि भने मोबाइल अफ गरेर फरार भएका थिए। वीरगञ्जबाट पक्राउ परेका सन्तोषले 2-3 घण्टा कुरा गरेपछि विवाद भएकाले घाँटी थिचेर हत्या गरी शव लुकाएर फरार भएको स्वीकार गरेका छन्। हत्यापछि आफैले परिवारका मान्छेलाई नभनेर प्रहरीमा उजुरी हाल्न लगाएको प्रहरीले सन्तोषलाई उद्धृत गर्दै भनेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिक पेसा नभएको भन्दै राजनीतिबाटै खाना लाउन नपुग्ने टिप्पणी गर्नुभएको छ। आइतबार पार्टीको महिला संगठनको प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लिङ्गदेनले यस्तो बताउनु भएको हो। राजनीति पेसा होइन, राजनीतिले खाना लाउन दिँदैन, लिङ्गदेनले भन्नुभयो। राजनीति गर्ने हरेक मानिसले सानोभन्दा सानो भए पनि पेसा व्यवसाय गर्नुपर्छ। लिङ्गदेनले आफू निम्नवर्गीय परिवारबाट आएको भन्दा कतिपयले आफूलाई हेपेर व्यवहार गरेको गुनासो पनि व्यक्त गर्नुभएको छ। उहाँले आफू सुकुम्बासी परिवारबाटै आएको भए पनि खाने गाँस र लगाउने कपडामा बेइमानीको एक अंश पनि नरहेको जिकिर गर्नुभयो। एक फरक प्रसङ्गमा अध्यक्ष लिङ्गदेनले 50,000 रुपियाँ पारिश्रमिकका लागि कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्नुपर्ने बताउनु भएको छ। देशभित्रै रहेको जलस्रोतको उपयोग गरी उद्योग धन्दाहरूको विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली यसपटक भारत भ्रमणमा नेपाली सेनाको विशेष विमानबाट जाने तयारी भएको छ। परम्परागत भ्रमणभन्दा फरक यसपटक दुवै देशका प्रधानमन्त्री बीच बोधगयामा भेटवार्ता हुने भएकाले काठमाडौँबाट सिधै सेनाको विमानमा जाने तयारी भएको हो। प्रधानमन्त्रीलाई भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निम्ता लिएर विदेश सचिव विक्रम मिश्री काठमाडौँ आइपुगेका छन्। यता नेपाली सेनाको विमानबाट प्रधानमन्त्रीको भ्रमणका लागि आवश्यक अनुमति लिने प्रक्रिया पनि अगाडि बढेको सैनिक मुख्यालयले जानकारी दिएको छ। सेनासँग भिआइपी सवारीका लागि अन्तर्राष्ट्रिय उडान भर्ने एउटा विशेष विमान रहेको छ। प्रधानमन्त्री ओली र मोदीबीच गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ऐतिहासिक तथा धार्मिक सहर बोधगयाको महाबोधि सांस्कृतिक केन्द्रमा द्विपक्षीय वार्ता तथा सम्झौताहरू हुने तयारी छ। भदौ 31 गतेदेखि असोज 2 गतेसम्म प्रधानमन्त्रीले भारतको औपचारिक भ्रमण गर्ने कार्यक्रम तय भएको छ। बोधगया नेपालको छिमेकी बिहार राज्यमा पर्छ। यसअघि भारतीय प्रधानमन्त्री मोदीले बुद्ध जन्मस्थल लुम्बिनीमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। भारत भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले एसियाकै सबैभन्दा प्राचीन नालन्दा विश्वविद्यालयमा प्रवचन दिने कार्यक्रम समेत तय भएको छ। मोदीसँगको भेटवार्तापछि नालन्दा विश्वविद्यालय भ्रमण गरेर त्यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने स्रोतले बताएको छ। इस्वी सम्वत 427तिर गुप्त सम्राट कुमार गुप्त प्रथमले स्थापना गरेको नालन्दा विश्वविद्यालय विश्वकै पहिलो आवासीय विश्वविद्यालय मानिन्छ। यसमा बौद्ध दर्शन, चिकित्सा, गणित, खगोलशास्त्र, राजनीतिक र साहित्य अध्यापन हुन्थ्यो। सन् 1993मा मुस्लिम आक्रमणकारी बख्तियार खिलजीले नालन्दा विश्वविद्यालयमा आक्रमण गर्दा विशाल पुस्तकालय, धर्मगञ्ज लगायत सबै जलेर नष्ट भएका थिए। प्रधानमन्त्री ओलीसहित नेपाली प्रतिनिधि मण्डल बोधगयाको हायत प्यालेस होटलमा रहने गरी 2 दिन सो होटल खाली गराइने भएको छ। भारतीय विदेश मन्त्रालयले 2 दिनका लागि सो होटल भारत सरकारको नाममा बुकिङ गरिसकेको भारतीय दूतावास स्रोतले बताएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिगामी शक्ति रासपा र माओवादी केन्द्रले नेपालमा अस्थिरता चाहेको आरोप लगाउनु भएको छ। उहाँले यस्ता राजनैतिक शक्तिहरूको अब नेपालमा कुनै भविष्य नरहने पनि दावी गर्नुभयो। नेपाल पत्रकार महासंघ पाल्पाले आइतबार तानसेनमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै पौडेलले प्रतिगामीहरूले केही समय पहिले राजनैतिक अस्थिरता मचाउन सकिन्छ कि भनेर प्रयास गरेको, तर त्यसलाई जनताले विफल पारेको उल्लेख गर्नुभएको छ। प्रतिगामी शक्तिको रूपमा आएका कथित राजावादीको प्रयासलाई जनताले तिरस्कार गरिसके। उनीहरू अहिले छिन्न भिन्न अवस्थामा छन्, उठ्नै नसक्ने अवस्थामा छन्, पौडेलले भन्नुभयो। राजावादीको कित्तामा लागेर व्यर्थमा जिन्दगीको समय नगुजार्न म आग्रह गर्दछु, उहाँले भन्नुभयो। प्रतिगामीहरूले गणतन्त्रवादीहरूसँग जोरी खोज्नु भनेको कुइनोले पहरो ठेले जस्तो मात्र भएको उहाँले दावी पनि गर्नुभएको छ। उपप्रधानमन्त्री पौडेलले भविष्य नभएको दोस्रो शक्तिको रूपमा रासपालाई लक्षित गर्नुभयो। यसपालि मनसुन अलि ढिला सुरु भयो, त्यही भएर अहिले खहरे खोलाहरू बढेका छन्, तर मनसुन सकिएपछि ती खहरेमा कमिला कुद्छन्, पौडेलले भन्नुभयो। राजनीतिमा पनि खहरे देखिएका छन्, तिनीहरूको आयु लामो छैन। उप प्रधानमन्त्री पौडेलले विरोधको राजनीति गरेर जनतामा भ्रम छरेर यस्ता खहरेहरूले जनतालाई अलमलमा पार्न खोजेको, तर जनताले उनीहरूको नियत थाहा पाएको पनि बताउनुभयो। म युवाहरूलाई यस्तो खहरे राजनीतिको भेलमा नहेलिन आग्रह गर्दछु, पौडेलले भन्नुभयो। भुल भुलैयामा परेर जिन्दगीको महत्त्वपूर्ण समय कसैले पनि खेर नफाल्नुहोस्। पौडेलले अस्थिरता चाहने तेस्रो शक्तिको रूपमा माओवादीलाई लक्षित गर्नुभएको छ। देशमा अस्थिरता चाहने अर्को एउटा शक्ति छ, त्यो सधैँ सरकार ढाल्छु भन्छ, सरकारलाई नै निशाना बनाउँछ, पौडेलले भन्नुभयो। सरकार ढाल्ने प्रयास सफल नभएपछि अहिले सरकार हाम्रो प्राथमिकता होइन भन्छ, त्यसैले यो शक्तिको भ्रमबाट जनता मुक्ति हुनुपर्छ, उहाँले भन्नुभयो। देशभरका 59वटा स्थानीय तहहरूले संवैधानिक व्यवस्था अनुसार समयमै बजेट ल्याउन असफल भएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रकाश दाहालले संवैधानिक व्यवस्था अनुसार ती स्थानीय तहहरूले चालु आर्थिक वर्षका लागि बजेट ल्याउन नसकेको बताउनु भएको छ। आइतबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कार्यभार सम्हालेको एक महिना पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले उक्त जानकारी दिनुभएको हो। बजेट ल्याउन नसक्ने 59 मध्ये 32वटा स्थानीय तह मध्य प्रदेशका रहेको सहसचिव दाहालले जानकारी दिनुभएको छ।
बारा, पर्सा, रौतहट र सर्लाहीका मात्रै 15वटा स्थानीय तहहरू रहेका छन्। बजेट ल्याउन नसकेका 4 जिल्लाका 15वटा स्थानीय तहमा मन्त्रालयका कर्मचारी नै खटिएर बजेट ल्याउन सहजीकरण गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। तीमध्ये 7 स्थानीय तहले चालु आर्थिक वर्षका लागि बजेट ल्याएको जानकारी गराएको र बाँकी स्थानीय तहले भदौ 10 गतेभित्र गाउँ नगर सभामा बजेट पेश गर्ने तयारी गरिरहेको पनि जानकारी आएको उहाँले बताउनु भएको छ। पत्रकार सम्मेलनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री न्यौपानेले एक महिनामा गरेका 9वटा क्षेत्रका नीतिगत सुधारका बारेमा जानकारी गराउनु भएको थियो। सुनकोशी मरिन डाइभर्सन निर्माणमा लगानीको अभाव देखा पर्न थालेको निर्माण कम्पनीका अधिकारीहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले गठन गरेको उपसमितिमा आइतबार सुनकोशी मरिन डाइभर्सनमा भइरहेको ढिलासुस्तीबारे भएको छलफलमा रमन कन्स्ट्रक्सनका प्रतिनिधिहरूले सुनकोशी सहित भेरी डाइभर्सनमा लगानीको अभाव हुन थालेको बताएका हुन्। रमन कन्स्ट्रक्सनका प्रतिनिधि रमन पटेलले बैंकहरूले आफूले गरेका परियोजनाहरूमा लगानी रोक्न थालेको भन्दै अब आयोजनाहरू अगाडि बढाउन समस्या पर्ने बताउनु भएको छ। सुनकोशी मरिन डाइभर्सनमा Prime Commercial Bank, Prabhu Bank, Global IME Bank, Kumari Bank, Machhapuchhre Bank लगायतले लगानी गरिरहेका छन्। प्रभु बैंकका प्रतिनिधि पेशल दाहालले आयोजनाका बारेमा कामको प्रगतिका बारेमा आफूहरूले हेरिरहेको बताउनुभयो। आयोजनाको मोनिटरिङ गर्दै आगामी दिनमा योजनाहरू समेत मागिरहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले आलो पालो भुक्तानी बेसमा रमन कन्स्ट्रक्सनले काम गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। ऊर्जा मन्त्री दीपक खड्काले लोड सेडिङको समयमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत प्रयोग गरेको बिजुलीको प्रिमियर बक्यौता उठाउनु पर्ने पक्षमा आफू रहेको बताउनु भएको छ। आइतबार नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै टीओडी मिटरमा उठेको रकम उद्योगीहरूको लाइन नकाटी उठाउनु पर्ने बताउनुभयो। अर्थ मन्त्रालय अन्तर्गतका बक्यौताहरू भने मिन्हादेखि घटाउन सकिने उहाँको भनाइरहेको छ। ऊर्जा मन्त्री खड्काले आगामी दिनमा पनि उद्योग धन्दाहरूलाई नेपालमा उत्पादित बिजुली बेच्नुपर्ने भएकाले घाँटी काटेर बक्यौता उठाउने कुरा आफूलाई मान्य नहुने बताउनु भएको छ। ऊर्जा मन्त्री खड्काले आफू आएदेखि बक्यौता उठाउने प्रयत्न गरेको पनि दावी गर्नुभयो। विद्युत बक्यौताका विषयमा थुप्रै पटक समितिहरू बनेको बताउँदै उहाँले लाल आएको दराजभित्र थन्काइएको प्रतिवेदन आफूले सार्वजनिक गरेको पनि बताउनु भएको छ। खड्काले कुनै निकायको कुरा गरेर आफू नतर्सिने समेत स्पष्ट पार्नुभयो। कानुनभित्र बसेर अनुशासित ढङ्गले काम गर्न समेत नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूलाई उहाँले निर्देशन दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी वर्षदेखि बैंक नोट बाहेक सबै छपाई सम्बन्धी काम सुरक्षण मुद्रण केन्द्रले गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले हुलाक टिकट, स्मार्ट कार्डहरू, इमिग्रेसनका सबै डकुमेन्ट, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी लगायतका सबै छपाईका काम सुरक्षण मुद्रण केन्द्रले गर्ने स्पष्ट पार्नु भएको हो। हाल 28 लाख ड्राइभिङ स्मार्ट कार्डहरू छाप्न लागि उहाँले जानकारी दिनुभयो। उहाँले यो वर्ष छाप्ने 64 लाख राहदानी बाहिरको संस्थालाई दिएको जानकारी दिनुभएको छ। हाल बाहिरको कम्पनीलाई 20 लाख राहदानी छाप्न दिएर बाँकी रहेको 44 लाख पछि छाप्ने प्रस्ताव आफूले परराष्ट्र मन्त्रालयलाई गरे पनि त्यसो हुन नसकेको उहाँले बताउनु भएको छ। परराष्ट्र मन्त्रालयले एकैपटक छाप्ने भने पनि अहिले बाहिरी संस्थाले राहदानी छाप्ने काम गरिरहेको उहाँले बताउनुभयो। गोर्खामा निजी स्तरबाट निर्माण भएको अत्याधुनिक सुविधा सम्पन्न एनपीआई गोर्खा अस्पतालको सेवा शुभारम्भ भएको छ। आइतबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले अस्पतालको उद्घाटन तथा सेवा शुभारम्भ गर्नुभएको हो। सो अवसरमा बोल्दै मुख्यमन्त्री पाण्डेले गोर्खामै 100 शैय्याको सुविधा सम्पन्न अस्पताल निर्माण भएपछि चितवन, पोखरा र काठमाडौँ जानुपर्ने बाध्यता अन्त्य भएको बताउनु भएको छ। उहाँले ठूलो लगानीमा पहाडी जिल्लामा अस्पताल सञ्चालन गरेको भन्दै चितवन र गोर्खाका व्यवसायीहरूलाई धन्यवाद समेत दिनुभएको छ। निजी क्षेत्रलाई लगानीको वातावरण बनाउन प्रदेश सरकार तयार रहेको भन्दै मुख्यमन्त्री पाण्डेले स्वास्थ्य सेवा सबै जनताको पहुँचमा पुग्नुपर्ने बताउनुभयो। गण्डकी प्रदेश स्वास्थ्यको हब बन्ने चरणमा रहेको भन्दै उहाँले युवा जनशक्तिलाई देशमै काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। चितवन र गोर्खाका व्यवसायीहरू मिली 55 करोड लागतमा एनपीआई गोर्खा अस्पताल निर्माण गरेका हुन्। 2077 साल माघ 5 गते निर्माण सुरु गरेको अस्पताल गत वर्ष नै निर्माण सम्पन्न भए पनि भवन पास निर्माण सम्पन्नताको प्रमाणपत्र प्राप्त हुन समय लागेका कारण सञ्चालनमा ढिलाइ भएको थियो। 9 रोपनी क्षेत्रफलमा फैलिएको अस्पतालमा बहिरङ्ग र अन्तरङ्गका साथै छुट्टा छुट्टै क्याबिन समेत निर्माण गरिएको छ। जिल्लामा नै पहिलो पटक अस्पतालले सिटी स्क्यान मेसिन जडान गरेको जनाएको छ। अस्पतालले सुरुमा विशेषज्ञ चिकित्सकहरूसहित फिजिसियन, हाडजोर्नी, बालरोग, स्त्री सर्जन, रेडियोलोजिस्ट र एनेस्थेसियोलोजिस्ट सेवा दिने अस्पतालका प्रबन्ध निर्देशक पुष्पराज धितालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अस्पताल आउने बिरामीले नाक, कान, घाँटी, छाला रोग र नशा तथा मानसिक रोगका चिकित्सक सेवा समेत पाउनेछन्। अस्पतालले आफ्नै फार्मेसी समेत सञ्चालन गरेको छ। अस्पतालले सेवा शुभारम्भको अवसर पारी आइतबार ओपीडी निशुल्क व्यवस्था गरेको थियो।
जनकपुरमा पत्रकारमाथि आक्रमण गर्ने वकिललाई पक्राउ गरी कानुनी कारबाहीको माग गर्दै पत्रकारहरू आन्दोलित भएका छन्। नेपाल पत्रकार महासंघ धनुषा शाखाको अगुवाईमा आइतबार धरनामा बस्दै उनीहरूले पत्रकारमाथि आक्रमण गर्ने वकिलहरूलाई तत्काल पक्राउ गर्न माग गरेका हुन्। गुठी संस्थानबाट महासंघले कानुनी प्रक्रिया पूरा गरी लिजमा लिएको 4 कट्ठा जग्गा गत साउन 27 गते संरक्षण गर्ने क्रममा नेपाल बार एसोसिएसन जनकपुरका पदाधिकारीहरूसहित वकिलहरूले पत्रकारमाथि आक्रमण गरेका थिए। वकिलहरूको आक्रमणबाट पत्रकार महासंघ प्रदेश अध्यक्षसहित उपाध्यक्ष ज्योति झा, महासचिव शैलेन्द्र महतो, पत्रकार दिवाकर राय र अनिल निराला घाइते भएका थिए। पत्रकार महासंघ धनुषाका अध्यक्ष पुरन शाहले महासंघ प्रादेशिक भवन निर्माणका लागि गुठी संघ संस्थासँग सम्झौता गरी जग्गा लिजमा लिएको भए पनि नेपाल बार एसोसिएसन जनकपुरमा आबद्ध वकिलहरूले सो जग्गा आफ्नो मातहत भएको दावी गर्दै विवाद सिर्जना गरेको बताउनुभयो। उहाँले सोही विवादलाई लिएर वकिलहरूले पत्रकारमाथि साङ्घातिक आक्रमण गरे पनि प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ नगरेको आरोप लगाउनु भएको छ। प्रहरीले कारबाहीका लागि कुनै कदम नचाल्दा आफूहरू धरनामा बस्न बाध्य भएको उहाँको भनाइरहेको छ। महासंघ मध्य प्रदेश कमिटी अध्यक्ष श्याम बन्जराले आक्रमणकारी विरुद्ध किटानी जाहेरी दर्ता गराए पनि स्थानीय प्रशासनले व्यवस्था गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले नाफा घटाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा प्राधिकरणको नाफामा गिरावट आएको हो। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82 मा नाफा 9 अर्ब 6 करोड 70 लाख भएको छ। 2080-81 को तुलनामा 37.32% कमी आएको हो। 2080-81 मा 10 अर्ब 53 करोडको नाफा कमाएको थियो। खास गरी कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्व सम्हाले यता प्राधिकरणले नाफा कमाइरहेको थियो। तर कुलमानलाई सरकारले बर्खास्त गरेसँगै नाफामा समेत निकै ओह्रालो लागेको तथ्याङ्कले देखाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले गत वर्षको तुलनामा विदेशी मुद्रा जापानी येनमा भएको अधिमूल्यनदेखि प्रशासनिक खर्च वृद्धि एवं औषध विद्युत बिक्री मूल्यमा कमी आएका कारणले नाफामा केही कमी देखिएको बताउनु भएको छ। अहिले नाफामा कमी आए पनि आगामी वर्षमा वृद्धि हुने उहाँले दावी गर्नुभएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक महिना अवधिमा उपभोक्ता हित विपरीत व्यवसाय गर्ने उद्योग तथा फर्मबाट 59 लाख बढी जरिमाना असुल गरेको छ। विभागले उपभोक्ता हित विपरीत व्यवसाय गर्ने उद्योग तथा फर्मबाट विभाग र मातहतका कार्यालयले अनुगमन गरी 1 देखि 31 साउनसम्म 59,94,000 रुपियाँ बराबर जरिमाना असुल गरिएको जानकारी दिएको हो। यस अवधिमा सबै प्रकारका वस्तु तथा सेवासँग सम्बन्धित 364वटा व्यावसायिक फर्म तथा उद्योगको स्थलगत अनुगमन गरिएको थियो। अनुगमनका क्रममा 71 विभिन्न व्यावसायिक फर्म तथा उद्योगलाई उक्त परिणाम बराबर जरिमाना गरिएको हो। त्यस्तै 137वटा व्यावसायिक फर्म तथा उद्योगसँग कागजात माग गरिएको छ भने 153वटालाई सामान्य निर्देशन दिएको विभागका वरिष्ठ अनुगमन अधिकृत अमित झाले जानकारी दिनुभएको छ। कैलालीमा 29 साउनदेखि घरबाट बेपत्ता भएकी एक महिला छोरीसहित झुन्डिएको अवस्थामा मृत फेला परेकी छन्। मृत भेटिनेमा घोडाघोडी नगरपालिका 7 की 21 वर्षीय आरती कुमारी डगौरा र उनकी 10 महिनाकी छोरी अनुजा चौधरी रहेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रमेश दत्त अवस्थीले डगौरा छोरीसहित घर नजिकै रहेको गौरीशङ्कर सामुदायिक वनमा झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। उनका अनुसार आमा छोरी एउटै रुखमा फरक फरक पासोमा झुन्डिएको अवस्थामा भेटिएका थिए। डगौरा छोरीसहित 29 साउनदेखि बेपत्ता थिइन्। खोजीका लागि परिवारले प्रहरीमा निवेदन समेत दिएको थियो। उनी खोजीको क्रममा मृत भेटिएकी हुन्। उनको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। डगौरा श्रीमान, सासू र देवर देवरानीसँगै घरमा बस्दै आएकी थिइन्। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारका सबै सूचक घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 27.14 अङ्कले घटेको हो। सो गिरावटसँगै 2761 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा 11:28 जाँदा नेप्से 2803 अङ्कसम्म पुगेको थियो। त्यसपछि अन्तिमसम्म नै बजार निरन्तर ओह्रालोमा रह्यो। सेन्सिटिभ फ्लो सूचकबाट पनि झरेका छन्। बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा आइतबार 7 अर्ब 73 करोडको कारोबार भयो। 58 कम्पनीको मूल्य बढ्दा 191 कम्पनीको मूल्य घटेका छन्। कमेडी टिभी सो कमेडी दरबारमा आफूले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्यारिकेचर गर्दा धम्की आएको कमेडियन विकास अर्यालले बताएका छन्। अज्ञात व्यक्तिले फोन गरेर आफूलाई धम्क्याएको उनले बताएका हुन्। उक्त सोका लेखक समेत रहेका अर्यालले माग्ने राजा फिल्म विशेष एपिसोडमा प्रचण्डको नक्कल गर्दै प्रस्तुति दिएका थिए। सोही प्रस्तुतिका कन्टेन्टलाई लिएर बारम्बार धम्कीपूर्ण फोन आएको उनले बताएका छन्। विभिन्न अपरिचित व्यक्तिबाट फोन आइरहेको छ। परिचय खुलाउनु हुन्न, तर भिडियोमा बोलिएका संवाद हटाउनुहोस् भन्नुहुन्छ। उनले भने, मैले उहाँलाई यो एक कमेडी कार्यक्रम हो र यसलाई कमेडीको रूपमा लिनुहोस् भन्दै आग्रह गरिरहेको छु।
काठमाडौँमा 8 दिनसम्म मनाइने पृथक र सांस्कृतिक महत्त्वको इन्द्र जात्रा लन्डनसम्म पुगेको छ। नेपाल बाहिर सम्भवतः पहिलो पटक शनिबार फेल्थामा आयोजित लन्डन इन्द्र जात्राले काठमाडौँकै झल्क दियो। पासा पुच गुथी युकेले काठमाडौँको प्रतीकका रूपमा उक्त ठाउँमा भित्राइएको जात्रा अवलोकन गर्न नेवार समुदाय बाहेक विदेशी समेत गरी 3000 भन्दा बढी दर्शक सहभागी भएको आयोजकले बताएको छ। उक्त जात्राले नेपालको सांस्कृतिक शैली सिको गर्दै लन्डन फ्युजन पस्किएको आयोजकले सुनाएको छ। इन्द्र जात्रामा बेलायतमै बनाइएका कुमारी, भैरव र गणेशको रथ तानिएको थियो। नेपालको जीवित देवी कुमारीको तस्बिर टाँगिएका ती रथ परिक्रमा गराइँदा दोस्रो पुस्ता निकै उत्साहपूर्वक सहभागी भएका थिए। अघिल्लो सन्ध्यामा गणेश र भैरवको विधिवत पूजा पनि गरिएको थियो। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइसको मनोनयन सार्वजनिक भएको छ। आइतबार मनोनयन सार्वजनिक गरिएको हो। यस वर्ष पिपल्स चोइसमा मनोनयनमा परेका खेलाडीहरूमा क्रिकेटकी पूजा महतो, फुटबलकी रेखा पौडेल, टेबल टेनिसकी इभाना थापा, उसु खेलाडी विजय सिन्जाली र भलिबल खेलाडी हिमाल सुनारी रहेका छन्। अवार्डको भोटिङका लागि आइतबारै मञ्चले खल्ती बाई आइएमईसँग सम्झौता पनि गरेको छ। मञ्चका अध्यक्ष निरञ्जन अधिकारी र खल्ती बाई आइएमईका चिफ कमर्सियल अफिसर आशिष गौतमले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यस वर्षको विजेता आइएमई खल्ती मार्फत हुने भोटिङ 50%, सामाजिक सञ्जाल 25%, राष्ट्रिय खेल प्रशिक्षक 12.5% र खेल पत्रकारको मत 12.5%को आधारमा चयन गरिनेछ। विजेताले पल्सर मोटरसाइकल पुरस्कार पाउनेछन्। यसअघि भलिबलकी कविता भट्टले सर्वाधिक मत ल्याएर पिपल्स चोइस अवार्ड जितेकी थिइन्। यस संस्करणमा कुल 10 विधामा अवार्ड वितरण गरिनेछ, जसमा वर्ष खेलाडी पुरुष र महिला, युवा वर्ष खेलाडी, प्रशिक्षक, पिपल चोइस, पारा एथलेटिक्स सम्मान, special award, lifetime achievement, team of the year र एसियन स्पोर्ट जर्नालिस्ट अवार्ड समावेश छन्। पिपल्स चोइस बाहेक अन्य विधाका विजेता तथा सम्मानित व्यक्तिलाई झनै 1 लाख रुपियाँ प्रदान गरिनेछ। यो वर्षको अवार्ड कार्यक्रम पहिलो पटक उपत्यका बाहिर पोखरामा आगामी भदौ 29 गते आयोजना हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले लुम्बिनी प्रदेश क्रिकेट संघका निवर्तमान अध्यक्ष सञ्जय गुरुङलाई कुनै पनि क्रिकेट गतिविधिमा संलग्न नगराउन निर्देशन दिएको छ। लुम्बिनी प्रदेश क्रिकेट संघलाई पत्राचार गर्दै क्यानले यस्तो निर्देशन दिएको हो। आइतबार क्यानले लुम्बिनी प्रदेश क्रिकेट संघका कार्यवाहक अध्यक्षलाई सम्बोधन गरी पत्राचार गर्दै गुरुङलाई अम्पायरिङ लगायत कुनै पनि क्रिकेट गतिविधिमा संलग्न नगराउन भनिएको छ। क्यानको साउन 15 गतिको बैठकले गुरुङलाई क्रिकेट गतिविधिमा संलग्न नगराउने निर्णय गरेको थियो र बैठकको निर्णय आइतबार मात्रै प्रदेश क्रिकेट संघलाई जानकारी गराइएको हो। क्यानका महाप्रबन्धक उत्सव ढुङ्गाना नै लुम्बिनी क्रिकेट संघलाई पठाएको जानकारीमा भनिएको छ। लुम्बिनी प्रदेश क्रिकेट संघका पूर्व अध्यक्ष सञ्जय गुरुङले नेपाल क्रिकेट संघ विरुद्ध मुद्दा दायर गर्नुका साथै संघका अध्यक्ष विरुद्ध विभिन्न सञ्चार माध्यमहरूमा नकारात्मक टीका टिप्पणी एवं मिथ्या आरोप लगाएको सम्बन्धमा मिति 2082 साउन 15 गतेको नेपाल क्रिकेट संघ केन्द्रीय कार्य समितिको बैठकबाट निजलाई अर्को निर्णय नभएसम्मका लागि अम्पायरिङ लगायत कुनै पनि क्रिकेट गतिविधिहरूमा संलग्न नगराउने निर्णय भएको हुँदा निजलाई अम्पायरिङ लगायत कुनै पनि क्रिकेट गतिविधिहरूमा संलग्न नगराउनु हुन निर्देशन अनुसार अनुरोध गर्दछु। क्यानले लुम्बिनीलाई पठाएको पत्रमा रूपन्देही जिल्ला क्रिकेट संघ र नेपाल क्रिकेट अम्पायर्स तथा स्कोर संघलाई बोधार्थ दिएको छ। भुटानमा हुने साफ U-17 महिला च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। आइतबार एन्फा कम्प्लेक्समा एक कार्यक्रमको आयोजना गरी टोलीको विदाई गरिएको हो। टोलीलाई एन्फा कार्यकारिणी सदस्य पुरुषोत्तम थापा र विकास नारायण श्रेष्ठ, उपमहासचिव बद्री भट्टराई, प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर, प्राविधिक निर्देशक हरि खड्का सहित अन्य पदाधिकारीहरूले विदाई गरेका हुन्। अगस्त 20 गतेदेखि 31सम्म चाङलिमिथाङ रङ्गशालामा सञ्चालन हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले 20 अगस्तमा भारत विरुद्ध खेल्नेछ। सोही दिन आयोजक राष्ट्र भुटान र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। साफ U-17 महिला च्याम्पियनसिपमा नेपाल, भारत, बङ्गलादेश, भुटान गरी 4 टोलीले सहभागिता जनाएका छन्। डबल राउन्ड रोबिन लिगमा खेलिने प्रतियोगितामा सबैभन्दा धेरै अङ्क जोड्ने टोली च्याम्पियन बन्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा तत्काल युद्धविरामको आफ्नो अघिल्लो अडान छाडेर अब पुनः शान्ति सम्झौतातर्फ अगाडि बढ्ने निर्णय गरेका छन्। अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटको केही घण्टापछि उनले यो ठूलो परिवर्तनको घोषणा गरेका हुन्। यद्यपि उक्त भेटमा खासै प्रगति भने भएको थिएन। त्यो महत्त्वपूर्ण भेट अघि ट्रम्प र युरोपेली नेताहरूको मुख्य माग तत्काल युद्धविराम थियो। ट्रम्पले रुस विरुद्ध गम्भीर परिणामको चेतावनी पनि दिएका थिए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आज वासिङटन भ्रमणमा जाँदैछन्। युद्धविरामबाट शान्ति सम्झौतातर्फको यो परिवर्तन पुटिनका पक्षमा देखिन्छ। उनले लामो समयदेखि अन्तिम शान्ति सम्झौताका निम्ति वार्तालाई जोड दिँदै आएका छन्। युक्रेन र उसका युरोपेली सहयोगीहरूले यो रणनीतिलाई समय लम्ब्याउने र रुसी सैन्य आक्रमणलाई निरन्तरता दिने तरिकाका रूपमा आएको भन्दै आलोचना पनि गरिरहेका छन्। वासिङटन फर्कने क्रममा ट्रम्पले आफ्नो उडानमा जेलेन्स्की र अरू युरोपेली नेताहरूसँग कुराकानी गरे। उनले भने, सबैले यो भयानक युद्ध समाप्त गर्ने उत्तम उपाय भनेको सिधै शान्ति सम्झौतातर्फ अगाडि बढ्नु हो, जसले युद्ध अन्त्य गर्नेछ। ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा लेखेका छन्, युद्धविराम सम्झौता प्राय टिक्दैनन्। यता युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसले युद्धविराम स्वीकार नगर्दा युद्ध अन्त्य गर्ने प्रयास जटिल बनेको बताएका छन्। मस्कोले 3 वर्षभन्दा बढी समयदेखि जारी युद्ध रोक्ने आह्वानलाई बारम्बार अस्वीकार गर्दै आएको उनले बताएका छन्। भारतका विवादास्पद युट्युबर तथा बिग बोस ओटिटी विजेता एल्विस यादवको हरियाणा स्थित गुरुग्राम सेक्टर 53 स्थित घर बाहिर आइतबार बिहान अन्धाधुन्दा गोली प्रहार भएको छ। बिहान 5:30 बजेदेखि 6 बजेको बीचमा 3 अज्ञात व्यक्तिहरू मोटरसाइकलमा आएर उनको घरमा आक्रमण गरेका हुन्। आक्रमणको समयमा एल्विस यादव भने घरमा थिएनन्। प्रहरीका अनुसार उनी कामको सिलसिलामा हरियाणा बाहिर गएका थिए। घरमा केयरटेकर र केही परिवारका सदस्यहरू थिए, तर आक्रमणमा कोही पनि घाइते भएका छैनन्। एल्विसले भने हालसम्म कुनै उजुरी दर्ता गराएका छैनन्। बन्दुकधारीले घरको तल्लो र पहिलो तलालाई निशाना बनाएका थिए। एल्विस दोस्रो र तेस्रो तलामा बस्छन्। आक्रमणकारी मध्ये दुईजनाले कम्तीमा एक दर्जन गोली प्रहार गरेर भागेका हुन्। हिमांशु भ्याउ ग्याङले सामाजिक सञ्जाल मार्फत उक्त आक्रमणको जिम्मेवारी लिएको छ। उक्त ग्याङले एल्विसलाई जुवा प्रवर्धन गरेको आरोप लगाएको छ। उनका पिता राम अवतार यादवले भने आफ्नो छोराले जुवा प्रवर्धन गरेको बारे थाहा नभएको र कुनै पूर्व चेतावनी पनि नआएको बताउँछन्। प्रहरी यहाँ आएको छ। आक्रमण हुँदा म सुतिरहेको थिएँ। करिब 25-30 राउन्ड गोली चलेको थियो। एल्विसलाई कुनै धम्की पनि आएको थिएन। सीसीटीभीमा 3 जना मोटरसाइकलमा देखिए, जसमध्ये 2 जना गेटमा थिए, राम अवतारले पत्रकारसँग भने। प्रहरीले यादवको घरमा पुगेर प्रमाण सङ्कलन गरेको छ र आसपासको क्षेत्रको सीसीटीभी फुटेज पनि जाँच गरिएको छ। प्रहरीले कानुनी कारबाही सुरु भएको र परिवारले उजुरी दर्ता गरेपछि थप कदम चालिने बताएको छ। यसैबीच हिमांशु भ्याउ ग्याङका राय इन्द्रजित यादवले गोलाबारीको जिम्मेवारी लिँदै ग्याङस्टारहरू नीरज फरिदपुर र भाउ टियोनियाले आक्रमण गरेको जानकारी दिएका छन्। जुवा प्रवर्धन गर्नेहरूलाई फोन वा गोलीको तयारी गर्न चेतावनी दिँदै ग्याङले 2वटा पिस्तोल सहितको तस्बिर सहित पोस्ट समेत गरेको छ। यद्यपि उक्त पोस्टको सत्यता भने पुष्टि गर्न बाँकी छ। यसअघि गत महिना हरियाणवी गायक तथा र्यापर राहुल यादव उर्फ फजिलपुरियाको गाडीमा गोली प्रहार भएको थियो। उक्त घटनामा फजिलपुरिया सकुशल बचेका थिए। केही दिनअघि उनको नजिकको सहयोगी रोहित सौनिकको गुरुग्राममा दिनदहाडै हत्या भएको थियो। एयर क्यानाडाका करिब 10,000 उडान सहायक कर्मचारीहरूले पारिश्रमिक तथा कामको उचित मूल्याङ्कनको माग गर्दै शनिबारदेखि राष्ट्रव्यापी हडताल सुरु गरेका छन्। हडताल सुरु भएपछि एयर क्यानाडाले सबै उडानहरू स्थगित गर्दै यात्रुलाई विमानस्थल नजान आग्रह गरेको छ। Canadian Union of Public Employees CUP का अनुसार शनिबार बिहान 12:58 जाँदा आन्दोलन औपचारिक रूपमा सुरु गरिएको थियो। कम्पनीले आन्दोलन सुरु हुनु अगावै शुक्रबार साँझ 623वटा उडान रद्द गरिसकेको थियो भने शनिबारका लागि तोकिएका सम्पूर्ण 700 उडानहरू पनि रद्द भएका थिए। यात्रु सेवाका क्रममा बोर्डिङ र तयारीका कामहरूमा पारिश्रमिक नदिइने परिपाटी हटाइनु पर्ने र मुद्रास्फीतिलाई मध्यनजर गर्दै तलब समायोजन गरिनुपर्ने युनियनको प्रमुख माग रहेको छ। युनियनका अनुसार एयर क्यानाडाले पेश गरेको प्रस्ताव महँगी दरभन्दा पनि तल रहेको बताएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा यी हुन् पेटमा बढी ग्यास उत्पादन गर्ने खानेकुराहरू। कुनै पनि व्यक्तिले मलद्वारबाट ग्यास छोड्नु एक सामान्य प्रक्रिया हो। सामान्य व्यक्तिले दिनमा 5 देखि 15 पटक ग्यास छोड्छन्। यदि ग्यास छोड्दा हुने असुविधा वा लज्जालाई व्यवस्था गरियो भने ग्यास छोड्नु राम्रो स्वास्थ्यको सङ्केत मान्न सकिन्छ। यो अवस्थालाई यसरी बुझ्न सकिन्छ, स्वास्थ्यका लागि सहयोगी चिजहरू खाइरहनु भएको छ भने जसले ग्यास उत्पन्न गर्छ। ग्यास उत्पन्न गर्ने खाद्य पदार्थहरू सामान्यतः मुटुका लागि फाइदाजनक हुन्छन्। यी फाइबरले भरपूर जटिल कार्बोहाइड्रेटहरू हुन्छन्। सबुत अन्न, खैरो चामल, ओट्स र तरकारीहरूलाई जटिल कार्बोहाइड्रेट भनिन्छ, किनकि यी बिस्तारै पच्छन् र लामो समयसम्म पेट भरिएको महसुस हुन्छ। हाम्रो शरीरले यी जटिल कार्बोहाइड्रेटलाई पूर्ण रूपमा पचाउन सक्दैन, तर आन्द्रामा रहेका राम्रा ब्याक्टेरियाहरूले यिनलाई तोड्छन् र यो प्रक्रियामा ग्यास बन्छ। खानाका कुन कुन चिजहरूले ग्यास उत्पन्न गर्छ, कुन चिजले ग्यासमा दुर्गन्ध ल्याउन सक्छ, ग्यास सम्बन्धी समस्या हुँदा कस्तो अवस्थामा चिकित्सक कहाँ जानुपर्छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। नम्बर 1 मा छ चिल्लो खाना। चिल्लो अर्थात् बोसोयुक्त खानाले शरीरमा पाचनको गति कम गर्छ, जसले गर्दा खाना आन्द्रामा लामो समयसम्म रहन्छ र त्यहाँ पाचन प्रक्रिया सुरु हुन्छ। यो प्रक्रियाले ग्यासमा दुर्गन्ध आउन थाल्छ। उदाहरणका लागि चिल्लो मासु खाँदा यस्तो हुन्छ। चिल्लो मासु जस्तै रातो मासु अलि जटिल हुन्छ, किनभने यो मेथियोनिक नामक एमिनो एसिडले भरपूर हुन्छ, जसमा सल्फर पाइन्छ। यसले आन्द्रामा रहेका ब्याक्टेरियाहरूले यसलाई हाइड्रोजन सल्फाइडमा परिणत गर्छन्, जसले गर्दा बिग्रेको अन्डाको जस्तो गन्ध उत्पन्न हुन्छ। मासु मात्र होइन, खानाका अन्य चिजहरूले पनि ग्यासको दुर्गन्ध बढाउन सक्छन्। नम्बर 2 मा छ गेडागुडी। गेडागुडी र दालहरूमा धेरै फाइबर हुन्छ, तर यिनमा राफिनोज नामक जटिल चिनी पनि हुन्छ, जसलाई शरीरले पूर्ण रूपमा प्रोसेस गर्न सक्दैन। यो चिनी सिधै आन्द्रामा पुग्छ, जहाँ रहेका ब्याक्टेरियाहरूले यसलाई ऊर्जाको रूपमा प्रयोग गर्न छोड्छन्। यो प्रक्रियामा हाइड्रोजन, मिथेन र कहिलेकाहीँ दुर्गन्धयुक्त सल्फर जस्ता ग्यासहरू बन्छन्। अन्डा। सामान्य धारणा विपरीत अन्डाले धेरैजसो मानिसहरूमा ग्यास उत्पन्न गर्दैन। यद्यपि यिनमा मिथियोनिक नामक एमिनो एसिड पाइन्छ जुन सल्फरले भरपूर हुन्छ। त्यसैले यदि दुर्गन्धयुक्त ग्यासबाट बच्न चाहनुहुन्छ भने अन्डालाई ग्यास उत्पन्न गर्ने गेडागुडी जस्तै राजमा, बोडी र चिल्लो मासुसँग खानु हुँदैन। यदि अन्डा खाँदा पेट फुल्ने वा ग्यासको समस्या हुन्छ भने सम्भवतः अन्डाको एलर्जी हुन सक्छ। नम्बर 4 मा छ प्याज। प्याज, आर्टिचोक, लसुन र हरियो प्याजमा फ्रक्टेन नामक कार्बोहाइड्रेट पाइन्छ। यो यस्तो तत्त्व हो जसले ग्यास उत्पन्न गर्छ र पेट फुल्ने समस्या निम्त्याउन सक्छ। नम्बर 5, दुध र दुधजन्य उत्पादन। गाई र भैँसीको दुधमा ल्याक्टोजन नामक चिनी हुन्छ जसले ग्यास उत्पन्न गर्न सक्छ। विश्वभर करिब 70% वयस्क जनसङ्ख्या कुनै न कुनै स्तरमा ल्याक्टोजन सहन गर्न सक्दैनन्। यस्ता व्यक्तिहरूलाई दुध वा अन्य दुग्धजन्य उत्पादनको सेवनले पेट फुल्ने र ग्यासको समस्या हुन सक्छ। नम्बर 6 मा छ गहुँ र साबुत अन्न। फ्रक्टेन एक प्रकारको फाइबर हो जसले ग्यास उत्पन्न गर्छ र साबुत अन्नमा पाइन्छ। ओट्स र गहुँबाट बनेका चिजहरू जस्तै रोटी, पास्ता र अन्य साबुत अन्नको सेवनले पनि ग्यास बन्छ। यसबाहेक केही साबुत अन्नहरू जस्तै गहुँ, जौमा ग्लुटेन हुन्छ। यदि शरीरले ग्लुटेन सहन गर्न सक्दैन भने यी चिजहरूको सेवनले ग्यास वा पेट फुल्ने समस्या हुन सक्छ। नम्बर 7 मा छ ब्रोकाउली, काउली र बन्दागोबी। बन्दागोबी, ब्रोकाउली, काउली र अन्य हरियो पत्तेदार तरकारीहरूमा फाइबरको मात्रा धेरै हुन्छ। यी तरकारीहरूलाई शरीरले पचाउन अलिक गाह्रो हुन्छ, तर आन्द्रामा रहेका ब्याक्टेरियाहरूले यो फाइबरलाई ऊर्जाको रूपमा प्रयोग गर्छन्। यो प्रक्रियामा ग्यास बन्छ। यी मध्ये धेरै क्रुसिफेरस तरकारीहरू जस्तै बन्दागोबी, काउली र ब्रोकाउलीमा सल्फर पनि पाइन्छ जसले ग्यासको दुर्गन्ध बढाउन सक्छ। के ग्यास छोड्न रोक्न सकिन्छ? फलफुल, तरकारी र दालहरूले ग्यास उत्पन्न गर्न सक्छन्, तर यिनको नियमित सेवन ग्यासबाट बच्ने प्रयास भन्दा धेरै महत्त्वपूर्ण छ। यदि पहिलेदेखि नै फाइबर खाने गरेको छैन र अचानक यसको मात्रा बढाइयो भने पेटमा असहजता र ग्यास उत्पन्न हुने सम्भावना बढ्छ। त्यसैले फाइबरलाई बिस्तारै आफ्नो खानामा समावेश गर्नुपर्छ ताकि शरीरलाई यसको बानी परोस् र यसका दुष्प्रभाव नहुन्। पर्याप्त पानी पिउँदा कब्जियतको समस्या कम हुन्छ जुन ग्यास उत्पन्न हुने प्रमुख कारण हो। यदि मल आन्द्रामा लामो समयसम्म अड्किन्छ भने यो बिस्तारै पर्फर्मेन्स हुन थाल्छ जसले गर्दा धेरै मात्रामा ग्यास बन्छ र त्यसमा तीव्र दुर्गन्ध आउन सक्छ। त्यसैले खाना खाँदा केही न केही तरल पदार्थ लिने प्रयास गर्नुपर्छ र दिनभर पानी वा अन्य तरल पदार्थ पिउँदै गर्नुपर्छ जसले गर्दा शरीरमा पानीको स्तर कायम होस्। के ग्यासबाट चिन्तित हुनुपर्छ? धेरैजसो अवस्थामा ग्यास बन्नु चिन्ताको विषय होइन। ग्यास बन्ने धेरै सामान्य र हानिकारक कणहरू हुन् जसका लागि कुनै जाँच वा उपचारको आवश्यकता पर्दैन। यद्यपि केही अवस्थामा धेरै ग्यास कुनै गम्भीर स्वास्थ्य समस्याको सङ्केत पनि हुन सक्छ। यदि शङ्का वा चिन्ता छ भने डाक्टर कहाँ सल्लाह लिनुपर्छ। यसबाहेक केही औषधिको सेवनले पनि दुर्गन्धयुक्त ग्यास बन्न सक्छ। यो एक सम्भावित साइड इफेक्ट हुन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।